नेपालभित्र अवसर नै छैन, नेपालमा बसेर केही हुँदैन, त्यसैले जस्तोसुकै चुनौतीको सामना गरेर भए पनि देश त छाड्नै पर्छ, परदेश लाग्नै पर्छ। नेपालभित्रका अधिकांश युवाको आजको साझा सपना हो यो। कति रहर त कति बाध्यता अनि कति स्वदेशमा विकल्पविहीन भएर विदेशिने युवाको लर्कोका कारण दैनिक देश युवाविहीन बन्दो छ। तर स्वदेशभित्र अवसरको खडेरी देख्ने युवाका बीच बलियो सम्भावनाको लहरो भेट्ने युवा छँदै छैनन् भन्ने चाहिँ पटक्कै होइन, किनकि आभा बस्नेत जस्ता युवा उद्यमी पनि यहीँ भेटिन्छन्।
+2 सकिने बित्तिकै मेरो 50% भन्दा धेरै साथीहरू, 70% जति नै आफ्नो क्लासको सबैजना बाहिर जानुभएको थियो होइन पढ्नलाई। अनि पछि मलाई त्यो बेलामा पनि जान मन लागेन कि म चाहिँ बाहिर जाने सोचै राखेन मैले, कहिले पनि सोच नै आएन भनौँ न। अनि ब्याचलर्स पढ्दै गर्दाखेरि पनि कहिले पनि ल बाहिर जान्छु नि त जस्तो सोच आएन। खोइ कता कता चाहिँ नाइ मलाई यतै बस्नु छ जस्तो नै फिल हुने कि, अनि त्यही भएर मलाई जान मन लागेन। नेपाल बसेरै म राम्रै गर्न सक्छु जस्तो हुन्थ्यो जहिले पनि। म अलिकति अप्टिमिस्टिक भएर पनि होला होइन, आफ्नो बारेमा पोजिटिभली नै सोच्ने कि खोइ त्यो भित्रभित्रै मलाई मेरो राम्रै हुन्छ, भोलि पर्सि पनि म राम्रै गर्न सक्छु जस्तो लाग्थ्यो कि। त्यही भएर म कहिले पनि यो करियर ओरिएन्टेड भएर हुन्छ नि, करियरको लागि मात्रै म चाहिँ बाहिर जान्छु भन्ने जस्तो सोच चाहिँ मलाई कहिले पनि आएन।
काठमाडौं ताचलकी आभा बस्नेत बाल्यकालदेखि नै गुडियासँग खेल्न औधी रुचाउँथिन्। बार्बी डल भनेपछि हुरुक्के हुन्थिन्। त्यसैले बुवाले पनि डल हाउसहरू किनेर ल्याइदिन्थे। आभा ती गुडियाहरूलाई स्कुल युनिफर्महरू बनाइदिन्थिन्। आभा आफ्नो त्यही स्वभावले नै आज आफूलाई उद्यमी बनाएको बताउँछिन्।
म चाहिँ बच्चै बेलादेखि एकदम गुडिया खेल्ने के, एकदम बार्बी डल्सहरू मनपर्ने, अनि बुवाले पनि के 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 किनेर ल्याइदिइराख्ने डल हाउस यताउति के। अनि त्यो डल हाउस डललाई देख्दा देख्दा ल गुडियालाई पनि के अरे स्कुल लगिदिन्छु यस्तो खालको भनेर स्कुल ड्रेसहरू बनाइदिने आफैले हुन्छ। अनि त्यस्तो त्यस्तो गर्दा गर्दा ठुलो हुँदै गएपछि ड्रइङ पेन्टिङहरू गर्दै जाने, अनि ओरिगामीहरू पेपर क्राफ्ट्सहरू गर्दै जाने, त्यस्तो के त्यसरी आफै हुँदै गयो। अनि पछि पछि +2 पढ्दा पढ्दै चाहिँ मैले धेरै बुक्सहरू पढ्न थाल्ने त्यस्तो भयो कि म जस आर्ट रिलेटेड कुराहरूमा एकदम इन्ट्रेस्टेड मान्छे। अनि त्यस्तो भयो। अनि पछि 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 अब अझै ठुलो हुँदै गएपछि चाहिँ ल नयाँ कुरा सिकौँ न जस्तै भइराख्दो रहेछ कि, अनि त्यही भएर लेदरप्रति इच्छा भएको।
र भनेको काँचो र हाइड भनेको छाला हो। अनि रअहाइड लेदर भनेको चाहिँ आभाले विस्तार गरेको नेपाली ब्रान्डका लेदर उत्पादन।
अनि मैले सुरुमा सुन्दाखेरि रअहाइड भनेर सुन्दै राम्रो लागेर र भने काँचो, हाइड भने छाला होइन, काँचो छाला भनेर सुन्दाखेरि पनि मिलेको होइन, आफ्नो लेदरको उस अनुसार मिलेको हुनाले त्यही नाम राखेको मैले।
रहाइडको उदय कसरी भयो त?
जताततै हेर्दाखेरि पनि कोहीले क्लोदिङ स्टार्ट गर्ने हुन्छ नि, एकदमै कमन कमन कुराहरू देख्दै गयो, तर लेदर भनेको चाहिँ एकदमै गाह्रो काम हो कि त्यो जसले पनि ल लेदरको ऊ के भन्छ बिजनेस सुरु गर्छु भनेर गर्न सक्दैन कि, एकदम गाह्रो काम छ क्या त्यहाँभित्र। अनि त्यही भएर अनि अलिकति नयाँ कुराहरू गर्नुपर्छ जस्तो लाग्ने नि त पहिलेदेखि। अनि यसो मार्केटमा हेर्दाखेरि पनि आफ्नो कम्पिटिसन पनि छ नि, टन्नै छ नि लेदरको त अहिले त कति छ नि होइन। अनि त्यस्तो हुँदै गएपछि भोलि अलि के भन्छ मास्टर्स सकेपछि चाहिँ मलाई के भयो भने ल लेदरतिर जान्छु नि त, बिजनेस गर्छु नि त जस्तो फिल भयो।
उसो त नेपाली बजारमा यो ब्रान्डको उदय भएको धेरै समय भएको छैन। करिब 3 महिना अघि मात्र बजारमा उदाएको रहाइडलाई नेपाली बजारका लागि निकै कलिलो प्रोडक्टका रूपमा लिन सकिन्छ। तर छोटो समयमै यो प्रोडक्टप्रति ग्राहकको अप्रत्याशित आकर्षण देख्दा लाग्छ रअहाइड कुनै नयाँ प्रोडक्ट नभएर वर्षौंदेखि ग्राहकको चिर परिचित प्रोडक्ट हो।
मैले बिजनेस भनेर सुरु गरिसकेपछि चाहिँ इन्भेस्टमेन्ट मेरो 7 lakhs भएको थियो। तर सुरुमा मैले त्यो जुन चाहिँ ह्यान्डमेड प्रडक्ट्सहरू बनाएँ भनेर भने नि हो, त्यो बेलामा चाहिँ 4000 जति मात्र थियो होइन। अनि पछि चाहिँ मेरो बुवा आमाले लगानी गरिदिनुहुन्छ क्या सेयर मार्केटमा। अनि त्यही भएर पछि ल म बिजनेस जसरी सुरु गर्छु भनेर भनिसकेपछि चाहिँ मैले 2-3 महिना अगाडि आफ्नो सेयर बेचेको। सुरुमा चाहिँ के थियो भने म 1 वर्षसम्म चाहिँ अनलाइन मात्र गर्छु, त्यसपछि आउटलेट खोल्ने सोध्छु भन्ने थियो मेरो।
अनि के भयो भने यो 2-3 महिनामा यस्तो मान्छेहरूले मन पराइदिनु भयो मेरो प्रडक्ट कि के भइरहेछ भने मलाई छिट्टोभन्दा छिट्टो आउटलेट खोल्नुपर्ने भइरहेको छ होइन। त्यस्तै गरेर अहिले मैले एक्सपोर्ट पनि गरिरहेको छु। एक्सपोर्ट मिनिङ कस्तो भने मैले बाहिरको कस्टमरहरूलाई पनि मेरो प्रडक्ट प्रोभाइड गरिरहेको छु। अस्ट्रेलिया, अमेरिकामा त धेरै नै गरिरहेको छु, क्यानाडाहरूमा नि गरिरहेको छु होइन। त्यो बल्क अर्डर आउँदो रहेछ कि एकैचोटि बल्क अर्डर आउँदाखेरि के हुने भने सिपिङ चार्ज पनि कम पर्न जाने, अनि त्यो हेरेर पनि बाहिर पनि गइरहेको छ मेरो प्रडक्ट।
रहाइडले के के र कसरी उत्पादन गर्छ त? त्यसको बजारीकरण कसरी हुन्छ? ती उत्पादनलाई आवश्यक कच्चा पदार्थ कहाँबाट ल्याइन्छ?
रहाइडकोमा चाहिँ कस्टमरहरूले वालेट पाउन सक्नुहुन्छ, लेडिज पर्स पाउन सक्नुहुन्छ होइन, अनि कार्ड होल्डर, त्यस्तै गरेर फ्यानी प्याक होइन, अनि साइड ब्याग, अनि त्यस्तै गरेर holster bag, duffel bag, travel bag, back packs, everything उहाँहरूले जस्तो भन्नुहुन्छ त्यस्तै बनाइदिन्छौँ होइन। अहिलेको लागि कस्टमाइज्ड भनेर त बनाएको छैन, किनभने एउटा एउटामा काम गर्नै भ्याएको छैन कि मैले। If bulk order आयो भने चाहिँ मैले उहाँहरूले भने जस्तो जस्तो खोज्नुहुन्छ त्यस्तै बनाइदिन्छु। सुरुमा चाहिँ मैले अमेरिकाबाट इम्पोर्ट गरेर सबै मान्छेहरू इन्डियाबाट इभन होइन, नेपालमा चाहिँ पाउने तर धेरै राम्रोसँग युज नहुने खालको टुल्सहरू पाउने कि, त्यही भएर मैले इन्डियाबाट र अमेरिकाबाट इम्पोर्ट गरेँ। अनि पछि लेदरहरू आफैले किनेँ अनि त्यस्तो गरेँ। अहिलेको लागि चाहिँ के गरिरहेको छु भने चेन्नाईबाट लेदर इम्पोर्ट गर्छु। अहिले त ब्याकप्याक्सहरू, ल्यापटप ब्याग्सहरू टन्नै अर्डर आउँछ होइन। अझ यो फिस्कल इयर इन्डिङ यस्तो यस्तो भनेर भनेपछि त झन् धेरै ल्यापटप ब्याग्सहरूको त अर्डर्स आइरहेको हुन्छ होइन। त्यही भएर त्यो अर्डर्स चाहिँ मैले फुलफिल गर्न सक्दिनँ, ह्यान्डमेड बनाउनु थालेर हुन्छ नि, दुई तिनजना हायर गरेर मैले फुलफिल गर्न सक्दिनँ। त्यही भएर मैले मसिन मेडै बनाउन थालेको छु होइन। 5जना कालीगरले युज गर्नुहुन्छ, काम गर्नुहुन्छ। तर के हुन्छ भने सबै अर्डर्स आइसकेपछि म आफ्नो भित्र मात्र काम गर्छु भनेर पनि हुँदैन रहेछ कि, कहिलेकाहीँ चाहिँ मैले अरूको पनि हेल्प लिनुपर्ने हुँदो रहेछ। जो चाहिँ लेदर बिजनेस नै गर्दै हुनुहुन्छ उहाँहरूको नि कालीगढबाट हेल्प लिनुपर्ने हुँदो रहेछ बेला बेलामा चाहिँ। इन्स्टाग्राम, फेसबुक होइन, हो त्यस्तैबाट अहिले त राइट now website पनि बन्दैछ होइन, त्यो कमिङ सुन भनेर त आइसक्यो, तर राम्रोसँग डिजाइन गर्न अझै बाँकी नै छ।
रहाइडलाई आगामी दिनमा कसरी विस्तार गर्ने सोचमा छिन् त आभा?
सुरुमा चाहिँ के थियो भने म एक वर्षसम्म चाहिँ अनलाइन मात्र गर्छु, त्यसपछि आउटलेट खोल्ने सोध्छु भन्ने थियो मेरो। अनि के भयो भने यो 2-3 महिनामा यस्तो मान्छेहरूले मन पराइदिनु भयो मेरो प्रडक्ट कि के भइरहेछ भने मलाई छिट्टोभन्दा छिट्टो आउटलेट खोल्नुपर्ने भइरहेको छ होइन। त्यही भएर अहिले चाहिँ म आउटलेट खोल्नतिर ध्यान छ। अनि भोलि पर्सि गर्दै गएपछि के हुन्छ भने मैले अघि भने जस्तो होइन, थिङ्क लाइक अ कस्टमर भने जस्तो कतिजनाले चाहिँ छालाको प्रडक्ट भन्दा पनि आजकल चाहिँ भिगन लेदर भनेर आएको छ कि, भिगन लेदरमा अलिक फोकस्ड हुनुहुँदो रहेछ मान्छेहरू, मैले यसो मार्केट बुझेअनुसार। त्यही भएर अहिले चाहिँ मेरो के पनि सोच छ भने अब बिस्तारै भिगन लेदर पनि म तिर पनि म जान्छु भन्ने मैले प्लान गरिसकेको छु। अनि अझ पछि हुँदै गएपछि त आउटलेटमाथि आउटलेट खोल्न मन छ, रहर त त्यही त हो नि, जसरी हुन्छ एक्सप्यान्ड गर्न मन छ आफ्नो बिजनेसलाई।
आभाले रहाइडलाई ब्रान्डका रूपमा विकास गरेर 3 महिनामै मासिक 30 लाखको कारोबार गर्ने अवस्थामा पुर्याएकी छिन्। समग्रमा नेपालमा अवसरको खडेरी देख्ने युवाहरूका बीचमा रहेर सम्भावनाको लहरो समातेकी आभाले गरे नेपालमै के हुँदैन र भनेर गतिलो उदाहरण पस्केकी छिन्।
कतिले त के पनि भन्नुहुन्छ भने ओहो नेपालमै बसेर केही गर्न चाहेको रहेछौ, त्यसको लागि मलाई सपोर्ट गर्न मन लाग्यो भनेर पनि कतिले मेरो प्रडक्टहरू लिनुभएको छ कि। त्यो हेर्दाखेरि पनि अचम्म लाग्छ है, किन अब भने जस्तो त लाग्छ। तर मलाई के पनि फिल हुन्छ भने जो चाहिँ बाहिर जानुभएको छ नि, यता नसकेर भनौँ कि यता गर्न मन नलागेर भनौँ कि यताको स्थिति सिचुएसन हेरेर भनौँ कि, त्यो हेरेर पनि उहाँहरूले ठिकै गर्नुभएको जस्तो लाग्छ। नेपालमा जे गर्न पनि झन् धेरै सम्भव छ जस्तो लाग्छ। अहिले त झन् धेरै युवाहरू जानुभएको छ, त्यही भएर धेरै अपर्च्युनिटीहरू ग्र्याब गरिहाल्नुपर्छ जस्तो लाग्छ क्या मलाई। अहिले त धेरै कुरामा खाली छ क्या मान्छेहरू। अब जस्तै के हुन्छ भने कति धेरै ट्यालेन्टेड मान्छेहरू हुन्छ नि, क्रिएटिभ मान्छेहरू, इनोभेटिभ मान्छेहरू सबैजना बाहिर जानुभएको छ नि त। त्यही भएर यहाँ गर्न सक्ने चाहिँ झन् धेरै कुराहरू छ कि अहिले त।